सत्तारूढ संघीय समाजवादी फोरम नेपालले प्रतिनिधि सभाका सांसद हरिनारायण प्रसाद रौनियारको निलम्बन तत्काल फुकुवा गर्न माग गरेको छ। उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालले रौनियारको निलम्बन तत्काल फुकुवा गर्न माग गर्दै बुधबार सभामुख कृष्णबहादुर महरालाई ज्ञापन पत्र बुझाएको हो। सांसद रौनियार प्रमुख रहेको पप्पू कन्स्ट्रक्सन प्रणाली कालो सूचीमा परेपछि संघीय संसद सचिवालयले गत असोज 19 गते सांसद रौनियारलाई निलम्बन गरेको थियो। सो निलम्बन संविधान र प्रतिनिधि सभा नियमावली विपरीत रहेकाले सांसद रौनियारको निलम्बन तत्काल फुकुवा गरी संसदीय गतिविधिमा सहभागी गराउन माग गर्दै सभामुख महरालाई ज्ञापन पत्र बुझाइएको संघीय समाजवादी फोरम नेपालका महासचिव राम सहाय प्रसाद यादवले जानकारी दिनुभयो।
यो संघीय संसद सचिवालयले जुन 6 महिना 2075 6 19 गते जुन सूचना जारी गरेर माननीय सांसद हरिनारायण प्रसाद शाह रौनियारलाई जुन निलम्बन गरिएको सूचना जारी गर्यो, त्यो सूचना चाहिँ संविधान र प्रतिनिधि सभा नियमावली 2075 को विपरीत रहेको ठहर गरेको छ संसदीय दलले। र यो चाहिँ सच्याएर यो चाहिँ फिर्ता गरेर यो निलम्बनको सूचना फिर्ता लिएर माननीय आफ्नो हरिनारायण प्रसाद शाह रौनियारलाई संसदको गतिविधिमा आफ्नो भूमिका निर्वाह गर्न दिनुपर्छन् भन्ने संसदीय दलले गरेको निर्णय सभामुखज्यूलाई हामी जानकारी गराएका छौँ।
संघीय समाजवादी फोरम नेपालको गत माघ 18 गते बसेको पार्टी संसदीय दलको बैठकले संविधान र प्रतिनिधि सभा नियमावली विपरीत पार्टीका सांसद रौनियारलाई संघीय संसद सचिवालयले निलम्बन गरेको ठहर गर्दै तत्काल फुकुवा गर्न सभामुख महरालाई ज्ञापन पत्र बुझाउने निर्णय गरेको थियो। सोही निर्णयअनुसार पार्टीले बुधबार सो सम्बन्धमा सभामुख महराको ध्यान आकर्षण गराएको हो। त्यस अवसरमा सभामुख महराले सो विषयमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालसँग पनि छलफल गर्नुभएको थियो।
This is Yoho TV.